नमस्कार साथीहरू, म रामबहादुर तामाङ। आज चाहिँ म तपाईहरुलाई व्हीलचेयरको एउटा अत्यन्तै महत्त्वपूर्ण सिपको बारे बताउन जाँदैछु। व्हीलचेयर व्हिली। व्हिलीलाई चाहिँ कतिले चाहिँ स्टन्ट स्किल वा सो भन्ठान्नुहुन्छ, तर आज म तपाईहरुलाई देखाउँछु व्हिली किन आवश्यक छ र हरेक व्हीलचेयर प्रयोगकर्ताले चाहिँ किन सिक्नुपर्छ त व्हिली भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु र तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला।
व्हिली के हो त साथीहरू? व्हिलचेयरका अगाडिका साना पाङ्ग्रा उठाएर पछाडिका पाङ्ग्रामा सन्तुलन बनाएर चलाउने सिपलाई व्हिली भनिन्छ। यो सन्तुलन अभ्यास र आत्मविश्वास हो व्हिलचेयर प्रयोगकर्ताहरूको लागि। र किन व्हिली आवश्यक छ त? हामी बस्ने ठाउँ स्मुथ रोड धेरै कम छन्। सानो ढुङ्गा, ढोका, फुटपाथ यस्तो ठाउँमा अगाडिको पाङ्ग्रा अड्किन्छ। व्हिली नआउने हो भने अड्किँदा डर लाग्छ, लड्ने जोखिम हुन्छ। अगाडि पल्टिने खतरा कम गर्न पनि व्हिली जान्नुपर्ने हुन्छ। कसरी भने क्यास्टल खाल्डोमा अड्किँदा व्हिलचेयर अगाडि पल्टिन सक्छ। व्हिली जान्ने मान्छेले क्यास्टल उठाएर अवस्थाअनुसार त्यसलाई ब्यालेन्समा गर्न सकिन्छ। अनि उकालो ओह्रालो सुरक्षित गर्न सानो उकालो ओह्रालोमा पनि चाहिन्छ। उकालोमा अगाडिको पाङ्ग्रा हलुका राख्न, ओह्रालोमा ब्यालेन्स बिग्रिन नदिन व्हिली धेरै काम लाग्छ साथीहरू। अनि आत्मनिर्भर बन्न एक्लै हिँड्दै है, अनि त्यति बेला चाहिँ व्हिलीको एकदम आवश्यकता हुन्छ। अरूको सधैँ सहारा खोज्नुभन्दा आफै सक्ने बन्नु यही नै व्हिलीको सबैभन्दा ठुलो फाइदा हो व्हिलचेयर युजर मेरा साथीहरू। अनि व्हिली सो होइन नि साथीहरू, केही मानिस भन्छन् व्हिली त सो हो नि, तर म भन्छु साथीहरू यो सर्भाइभल स्किल हो, यो जिन्दगी बाँच्ने कला हो व्हिलचेयर प्रयोगकर्ताहरूको लागि। व्हिलचेयर युजरको जीवनमा व्हिली सुरक्षा, स्वतन्त्र र आत्मसम्मान पनि हो। अनि यदि व्हिली सिक्न चाहनुहुन्छ भने सावधानी साथ गर्नुहोला। पहिलो पटक एक्लै नगर्नुहोस्, सुरक्षित खुल्ला ठाउँमा छान्नुहोस्। पछाडि लड्ने डर भए पछाडि कोही साथीहरू राखेर गर्नुहोला र बिस्तारै अभ्यास गर्नुहोस्। व्हिली डराएर होइन, बुझेर र अभ्यास गरेर सिक्ने सिप हो। व्हिलचेयर हाम्रो कमजोरी होइन, यो हाम्रो साधन हो। व्हिली सिक्नु भनेको स्टन्ट होइन, आफ्नो जीवनलाई अझ सुरक्षित र स्वतन्त्र बनाउनु हो। यदि तपाईँ व्हिलचेयर युजर हुनुहुन्छ भने अझै आत्मसात सुरुवात गर्नुहोस्। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरेर अरू व्हिलचेयर युजरसम्म पुर्याउनुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को भ्लगमा।